समाजमा हतपति नउठिएको, नदेखाइएको चिजहरू यसमा देखिएको छ।
समाजमा भइरहेको विकृतिलाई कसैले आएर चाहिँ नि समाधान गरिदिए हुन्थ्यो भन्ने हामी सबैको मनमा हुन्छ। र त्यो जसरी उहाँहरूले एउटा त्यो टपिक उठाएर जसरी त्यो टपिकलाई सिनेमामा देखाउनु भएको छ, देवी नाम चाहिँ उहाँहरूले मजाले जस्टिफाई गर्नुभएको छ।
फ्राइडेदेखि फिल्म आउँछ, अनि अब दर्शकले के भन्नुहुन्छ त्यसको प्रतीक्षामा छौँ। I hope तपाईँहरूलाई नै राम्रो लाग्यो होला।
5 वर्ष लाग्यो यो विषयमा फिल्म बनाउनलाई, तर अनफोर्चुनेटली 5 वर्षपछि पनि यो टपिक अहिले पनि भइरहेको छ, रिलेभेन्ट भइराख्दा चाहिँ एकदमै दुःखद कुरा हो।
सिनेमा अब फेरिँदैछ सिनेमाको मुहार र हेर्नुपर्ने खालको सिनेमा बनेको छ।
यो होल देवीको टिमलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। यस्तो विषयवस्तुमा भनौँ न एक किसिमको एउटा फिल्मको स्ट्रक्चर यस्तो ट्रेन्ड भइरहेको थाहा हुँदाहुँदै पनि यो रिस्क लिएर फिल्म बनाउनु भएकोमा डिरेक्टर सञ्जोग राई।
सबै ठाउँमा नहुन सक्छ। पहुँच कसको छ, शक्ति परिचालन कहाँबाट भइरहेछ, अब शक्तिको बारेमा र शक्ति कसरी परिचालन भइरहेछ, शक्ति कहाँनिर ठिक छैन, सिस्टममा सिस्टम बदल्ने हो कि मान्छेको सोच्ने प्रक्रिया, मेन्टल मोडल भन्छ नि, त्यो फेर्ने हो, बेला भइसकेको छ क्या।
5 वर्षको मेहनत हो। के अरे अहिले लास्टमा आएर के अरे पब्लिसिटीहरू पुगेको छैन जस्तो पनि फिल त भएको छ मलाई पनि। अझै यो मासले हेरिदियो भने झन् धेरै कुरा हुन्छ, झन् यसको यो विषयमा धेरै अझै कुरा हुन्छ होइन।
मुभीको सबभन्दा राम्रो चिज लागेको भनेको स्टोरी नै हो। स्टोरी, यसको टर्न एन्ड ट्विस्ट र समाजमा हतपति नउठिएको, नदेखाइएको चिजहरू यसमा देखिएको छ। किनभने हामी चाहिँ एकदमै कतिपय कुराहरू हामीले भन्न सकेको हुँदैन। हाम्रै फ्यामिलीमा, परिवारमा, वरिपरि सर्कलमा, आफन्तबाट नै कति आरएस भइराखेका हुन्छ, बलात्कृत भइरहेका हुन्छ, त्यो कुराहरू भन्न सकेको हुँदैनन्। त्यही माथि अझै अबोध बालिकाहरूले त झन् त्यो भन्ने कुरै भएन। त्यो चिजहरू देवीले धेरै हदसम्म उठाएको जस्तो मैले फिल गरेको छु र त्यो हिसाबमा एकदमै उत्कृष्ट फिल गरेँ। र आर्टिस्टको पर्फर्मेन्स, शिल्पा एकदम माइन्ड ब्लोइङ। शिल्पाले यो लेभलमा काम गर्छ भन्ने विश्वास त थियो मैले, तर देख्न पाएको थिइनँ मुभीहरूमा, यसमा देख्न पाएँ। गौरवको क्यारेक्टर लोभलाग्दो छ, त्यसमा मैले आफूलाई पनि यसो हेरिरहेको थिएँ, यो क्यारेक्टर भए म पनि गर्थेँ होला भन्ने पनि थियो। त्यही माथि आएर नाजिर त कुरै भएन, एकदम फाइनेस्ट एक्टर, पहिले नै नाजिरले प्रुभ गरिसकेको एकदम मेरो प्यारो भाइ हो, उसले एकदमै राम्रो काम गरेको मैले पाएँ। त्यति नै भने मैले।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो सिनेमा होइन। मेन चाहिँ जुन उहाँहरूले समाजमा भइरहेको विकृतिलाई कसैले आएर चाहिँ नि समाधान गरिदिए हुन्थ्यो भन्ने हामी सबैको मनमा हुन्छ। र त्यो जसरी उहाँहरूले एउटा त्यो टपिक उठाएर जसरी त्यो टपिकलाई सिनेमामा देखाउनु भएको छ, देवी नाम चाहिँ उहाँहरूले मजाले जस्टिफाई गर्नुभएको छ र पर्फर्मेन्स आर्टिस्टहरूको निकै नै गजबको छ।
यो सिनेमाको विषयवस्तुलाई दर्शकले चाहिँ कसरी लिएला? तपाईँले प्रिमियरमा हेरिसकेपछि दर्शकको अपेक्षा मिट गर्छ कि गर्दैन, कसरी लिन्छ होला दर्शकले यो कथालाई?
मलाई चाहिँ अडियन्सलाई राम्रो लाग्छ जस्तो लाग्छ यो, किनभने तपाईँलाई समाजमा खुलेर नबोले तापनि कहीँ कतै हामी सबैलाई समाजमा यो घटिरहेकै घटनाहरू हो, जुन घटनाहरू चाहिँ हामीले सुन्छौँ होइन, हाम्रो कानसम्म पनि आइपुग्छ, तर बाहिर कसैले बोलिदिँदैन, बाहिर कसैले त्यसको सल्युसन निकालिदिँदैन। तर त्यही भएर यो सिनेमा चाहिँ अडियन्सलाई रिलेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एकदमै दर्शकलाई यस्तो हुन्छ अब, किनभने कहिलेकाहीँ हामीले टार्गेट ग्रुपहरू, एक किसिमको चाहिँ टार्गेट ग्रुपहरूको हिसाबले मुभीहरू बनाइराखेका हुन्छ होइन। यो कमर्सियल्ली मुभी नभए पनि यो चाहिँ के भने एउटा टार्गेट ग्रुप भन्दा पनि समाजले चाहिँ हेर्ने चिज हो र समाजले बुझेको यो मलाई जहाँसम्म लाग्छ नि हरेकलाई कनेक्ट चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने कुनै न कुनै रूपमा आफ्नो रिलेटिभ्स अथवा आफूले चिने जानेको मान्छेहरूमै घटिरहेको घटना हुनाले चाहिँ यसले कनेक्ट गर्छ कतै न कतै जस्तो मलाई लाग्छ।
कहिले यस्तो सिनेमा बनाऊँ, यस्तो सिनेमामा काम गरौँ भन्ने लाग्छ कि लाग्दैन तपाईँको भित्रबाट?
होइन, डेफिनेटली लाग्छ।
एकदमै डेफिनेटली भाइलाई डिरेक्सन गरौँ भन्ने लागिहाल्छ होइन, मलाई खेलौँ लागि नै हाल्छ त्यो
सबै आफै पनि डाइरेक्टर हो, प्रड्युसर।
होइन, यो डेफिनेटली लाग्छ है, किनभने भनिहालेँ त यो यस्तो उहाँहरूले चाहिँ नि हेभी टपिक उठाउनु भएको छ होइन।
हुन्छ।
काम गर्न त डेफिनेटली मन लाग्छ।
र यस्तो उठाउनु पनि पर्छ, किनभने धेरैले चाहिँ के हुन्छ भने हामी चाहिँ अधिकांश कमर्सियल हिसाबमा सोच्छौँ, प्रड्युसरको पैसा बचाउँ भन्ने पनि हिसाबमा हुन्छ र केही मुनाफा कमाउँ भन्ने पनि हो, डेफिनेटली त्यो पनि हो। तर अब सधैँ सबैले त्यही किसिमको मात्रै सोच्यो भने यो किसिमको सब्जेक्टै बाहिर निस्किँदैन र यो चाहिँ एकदमै हिम्मत आँट नै चाहिन्छ यो किसिमको सब्जेक्टलाई बाहिर ल्याउन। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण टिमलाई ह्याट्स अफ।
लगानी पनि गर्नुभएको छ, के कस्तो प्रतिक्रिया पाउनु भएको छ? अब प्रिमियर भर्खरै सकियो, दर्शकहरूबाट, प्रिमियरमा हेर्ने मान्छेहरूबाट के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँहरूले?
हजुर। हामी त अलिकति भावुक भइरहेछौँ अहिले।
अब लामो प्रतीक्षापछि पनि
हजुर, धेरै लामो प्रतीक्षापछि फिल्म बाहिर आयो होइन। के एक्सपेक्ट गर्ने पनि थाहा थिएन, किनभने धेरैपल्ट मैले पनि आफूले फिल्म हेरेको थिएँ। हामीले जतिसक्दो ट्राई गऱ्यौँ यो फिल्मलाई राम्रोसँग देखाउँ हजुरहरूको माझमा, र राम्रो प्रतिक्रिया आएको थियो। सबैजनाले एकदमै मन पराइदिनु भयो, एकदमै इमोसनल पनि हुनुभयो धेरैजना। तर यहाँ राम्रो प्रतिक्रिया आइरहेछ। हाम्रो तपाईँहरूलाई कस्तो लाग्यो होइन? हामी त फिल्म मेकर्स हो, अब एक्टर हो, हाम्रो टिमको हो, हाम्रो त अफकोर्स राम्रो आफ्नो मेहनतलाई त राम्रो भनिहाल्छ। अब हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ लेखिदिनुहोस् होला। फिल्म हेरेर जाँदैछ भन्न चाहन्छु। Thank you.
नानाजी, तपाईँको क्यारेक्टर त एकदमै सस्पेन्सिङ छ होइन, अनि के कस्तो प्रतिक्रिया पाउनु भएको छ? भर्खर फिल्म हेर्नुभयो, कस्तो लाग्यो? डबिङमा हेर्नु भएको थियो, आज फाइनल फिल्म हेर्नु भएको छ, के छ प्रतिक्रिया तपाईँको?
त्यही सबैजनाले फिल्म एकदम मन पराइदिनु भएको छ होइन। अब यो त प्रिमियर भयो, हाम्रो आफ्नो मान्छेहरू आउनुभएको छ, हाम्रो कामलाई साथ दिनलाई आइदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अब त्यही मन भारी भइरहेको छ, फ्राइडेदेखि फिल्म आउँछ अनि अब दर्शकले के भन्नुहुन्छ त्यसको प्रतीक्षामा छौँ। I hope तपाईँहरूलाई नै राम्रो लाग्यो होला भन्ने आशा छ। अनि अब त्यही फ्राइडेदेखि चाहिँ अब हामी दर्शकले के भन्नुहुन्छ त्यसकै प्रतीक्षामा छौँ।
शिल्पाजी, अन्तिम लास्ट फिल्म हेर्नुभयो त तपाईँ डबिङ हेर्नु भएको थियो होला, यसअघि कतिपटक हेर्नु भएको थियो, यस्तो धेरै पटक पनि हेर्नुभयो होला, आज फेरि हेर्नुभयो, ठुलो मासमा हेर्नुभयो, के कस्तो लाग्यो त आफैलाई चाहिँ त्यो क्यारेक्टरमा आफैले आफैलाई पर्दामा हेरिरहँदा
हजुर हजुर हजुर। अनि त्यो त डबिङमा हेर्दाखेरि चाहिँ अफकोर्स अब ठुलो पर्दामा हेर्दा अर्कै नै महसुस हुन्छ होइन, अब म्युजिक एक्सपिरियन्सै डिफ्रेन्ट हुन्छ नि त। डबिङमा हेर्दा पनि आज त कहाँ हो कहाँ बेठो लाग्यो र आज चाहिँ फाइनली फिल्म पनि बाहिर आयो, हाम्रो लागि एकदमै ठुलो कुरा हो यो। अनि अलिकति क्यारेक्टरलाई जस्टिस गरे जस्तो लाग्छ। सबैले राम्रो प्रतिक्रिया पनि दिइरहनु भएको छ, सो होपफुली हजुरहरूलाई पनि मनपर्छ होला।
दर्शकले कसरी लिनुहुन्छ होला यो फिल्मलाई?
दर्शकले आज हाम्रो जसरी जसरी प्रिमियर भयो सबैले एकदमै मन पराइदिनु भयो होइन। एउटा कहानी एकदमै फ्लोमा छ, ग्रिप छ होइन, इन्टरटेनिङ पनि छ, अनि एउटा राम्रो सन्देश पनि दिएको छ। सो धेरैलाई मन परेको छ। होपफुली सबैलाई यो चलचित्र चाहिँ एकदमै छिटो मिठो, एकदमै फास्ट ग्रिपिङ भएकोले चाहिँ राम्रो लागोस् भन्न चाहन्छु।
त्यही जसरी चाहिँ अब त्यही बाहिर बाथरुममा चाहिँ त्यो रियल कुरा सुनिन्छ भने जस्तै ब्रेकिङमा मध्यान्तरमा चाहिँ वासरुममा जाँदाखेरि चाहिँ हो हामीले त सोचेको थिएन तर फिल्म त कस्तो पकड गरेर राख्ने रहेछ भनेर भन्नुभयो। अनि त्यो चाहिँ मजा लाग्यो। त्यो सेकेन्ड हाफपछि चाहिँ नाम स्क्रोलिङ हुँदा पनि कस्तो सबैजना ज्यालाजुरुक्क उठिन्छ। अरू मैले त कति फिल्महरूमा त्यो एक्सपिरियन्स छ, यो फिल्म हेरिसक्दा पनि त्यो नामहरू आइरहँदाखेरि पनि एकदमै मेरो जस्तै सबैको मन भारी भएको थियो होला, उहाँहरू एकदम बिस्तारै उठिरहनु भएको थियो। अनि त्यही पछाडि हलभित्र पनि कुरा भयो साथीहरूसँग, जति हेर्न आउनुभएको थियो सबैजनासँग, अनि उहाँहरूले चाहिँ एकदमै राम्रो भन्नुभएको छ। अब त्यही म त फेरि पनि भन्छु, अब शुक्रबारदेखि प्रतीक्षामा छु दर्शकहरूको।
तर 4-5 वर्षको मेहनत पर्दामा आइरहँदा कस्तो महसुस हुन्छ, फिल चाहिँ के हुन्छ? कस्तो लामो समय आउने हो कि नआउने हो कि, कन्फ्युजिङका बिच भइसक्यो, पब्लिसिटी पनि भयो, एकदमै राम्रो पनि भइरहेछ, आफ्नो भूमिका पनि राम्रो भइरहेछ, कस्तो फिल हुन्छ?
अनि खिचिएको चाहिँ 5 वर्ष अगाडि हो, तर त्यस्तो पुरानो चाहिँ महसुस भएन फिल्म हेर्दाखेरि चाहिँ है। त्यो ठाउँहरू हामी पनि त्यस्तो पुरानो जस्तो लागेन मलाई।
त्यही त, त्यो खिचेको त्यो हेर्दा 5 वर्ष पुरानो जस्तो लागेन, I hope तपाईँहरूलाई पनि लागेन होला।
5 वर्षदेखिको हो नि त कन्टिन्यू मेहनत गरिराख्नु भएको।
हजुर हो, कन्टिन्युसन धेरै धेरै सङ्घर्ष, धेरै मेहनत लगाएर यहाँसम्म लिएर आएको छु। 5 वर्ष लाग्यो यो विषयमा फिल्म बनाउनलाई, तर अनफर्चुनेटली 5 वर्षपछि पनि यो टपिक अहिले पनि भइरहेको छ, रिलेभेन्ट भइराख्दा चाहिँ एकदमै दुःखद कुरा हो। सो यो फिल्मले जसरी एउटा मुद्दालाई उठाएको छ,
व्यापार एकदमै राम्रो भइरहेछ, जो पनि गइरहेछ, त्यो बिचमा यस्तो सिनेमाहरू आउन किन जरुरी छ जस्तो लाग्छ नानीजी तपाईँको नाम?
एकदमै जरुरी छ, किनभने हामीले यो फिल्म इन्डस्ट्रीमा भएर, नेपाली फिल्म इन्डस्ट्रीमा भएर यस्तो खाले फिल्म बनाउनु पनि अत्यन्तै जरुरी छ होइन। कमेडी, रोमान्स र इन्टरटेनिङ मुभिजहरू छँदैछ, तर एउटा सोसियल इस्युमा लिएर हाम्रो यो प्रयास भनेको हाम्रो आर्टलाई, हाम्रो कलाकारितालाई कसरी चाहिँ हामीले सोसियल जस्टिस गर्न सक्छौँ, त्यो एउटा आवाज उठाएको हो र हामीले यो गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
नारायणजी,
क्वेसन के थियो?
यो यस्तो सिनेमा चाहिँ आउनु किन जरुरी छ?
किन मेरो प्रति प्रश्न किन जरुरी छैन?
कमर्सियल सिनेमाको एकदमै चाप बढिरहेछ नि त अहिले हलमा पनि, अनि यस्तो सिनेमाहरू पनि आउनु जरुरी छ, दर्शकले हेर्न पनि जरुरी छ।
होइन, मेरो त्यही मेरो प्रति प्रश्न हो, त्यही मेरो प्रति प्रश्न किन बन्न जरुरी छैन? होइन, छ नि, जरुरी छैन र? हामीलाई कस्तो गाह्रो हुने समाचार देखिरहेको हुन्छौँ, हामीलाई कस्तो गाह्रो हुने घटना युट्युबमा देखिरहेको हुन्छौँ, रिलेभेन्ट छ। हामीले यस्तो फिल्म बन्नुपर्छ। अनि त्यही शुक्रबार फिल्म हेर्नु अनि कस्तो लाग्छ भन्नु।
हस्
Thank you so much.
के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? अनि यत्रो वर्षको मेहनतलाई कसरी पाउनुभयो पर्दामा? यस मेहनत सक्सेस भएको पाउनुभयो कि पाउनु भएन?
हामीले जुन टपिक उठाएको छौँ नि, त्यो टपिकको उठाएको चाहिँ आज अलिक मान्छेहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सफल भएको जस्तो लाग्यो। कतिजनाले मलाई अब के अरे रोएरै कुरा गर्नुभयो होइन, अनि म पनि अलिकति लाइक भावुक चाहिँ भइरहेको छु, किनकि लाइक यत्रो वर्ष लागेको थियो, 5 वर्ष को पर्खाइपछि लाइक फाइनली लाइक ठुलो स्क्रिनमा हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
कसरी लिनुहुन्छ होला दर्शकले यो स्टोरीलाई? मान्छेलाई एकदमै बोल्नै भएको एकदमै गाह्रो भइरहेछ प्रिमियरमा हेर्दा पनि दर्शकलाई चाहिँ कसरी लिनुहुन्छ होला, दर्शकको प्रतिक्रिया कस्तो आउँछ होला, के छ अपेक्षा?
मेरो अपेक्षा भनेको चाहिँ मान्छेले यो फिल्म हेरिसकेपछि चाहिँ यो विषयमा, यो जुन के अरे महिला हिंसाको बारे जुन हामीले विषय उठाएको छौँ होइन, स्पेसली बलात्कारको जुन इस्यु छ, त्यो इस्युलाई चाहिँ मान्छेले बाहिर निस्केर बोलिदियोस्। यो फिल्म हेरिसकेपछि चाहिँ यसको बारे धेरैजनाले डिस्कस गरोस्, आपसमा कुरा गरोस्, मान्छेहरूले के अरे दर्शकहरूले चाहिँ यसको बारे बोलिदियो भने मात्र पनि म सफल भएँ भन्ने म बुझ्छु।
तपाईँ आफै एउटा सफल फोटोग्राफर पनि हो, डाइरेक्सन पनि गर्नु भएको छ। देवी जस्तो सिनेमा भन्नुपर्छ भन्ने किन लाग्यो तपाईँलाई चाहिँ? अब धेरै ठाउँमा भन्नु पनि भयो होला, आज फेरि दर्शकहरूलाई यो फिल्म चाहिँ यस कारण चाहिँ भनिनु पर्थ्यो भन्ने के छ?
यो 2018तिरको कुरा हो। त्यति बेला नेपालमा एकदमै रेप केसेसहरू एकदमै धेरै बढिरहेको थियो कि, अनि दिनौँ जस्तो के अरे न्युजमा आर्टिकल्सहरू आइरहेको थियो, लाइक टिभीमा पनि देखिरहेको थियो, एउटा सानो बच्चाको बलात्कारदेखि लिएर एउटा बुढी मान्छेको बलात्कारदेखि लिएर होइन, मान्छेले यतिसम्म कि गर्यो कि पशुलाई धरी छोडेको थिएन कि होइन। अनि त्यो न्युजहरूले मलाई एकदमै ट्रिगर गरिरहेको थियो। अनि मेरै घरभन्दा अलिकति माथि लाइक 10 मिनट जति माथि एउटा माइक्रो ड्राइभर्सहरूले एउटा मानसिक सन्तुलन नभएको एकजना के अरे 13 वर्षको बालिकालाई किडन्याप गरेर 7 दिनसम्म रेप गरेको थियो, ग्याङ रेप गरेको थियो त्यो पनि होइन। अनि त्यो बालिकाको मृत्यु पनि भयो, तर कोही पनि कानुनको फन्दामा चाहिँ परेन। अनि त्यो कुराले चाहिँ मलाई एकदमै नै गाह्रो बनायो। अनि त्यसपछि मैले यो स्टोरी चाहिँ भन्नुपर्छ र मान्छेले चाहिँ यो कुराको बारे, यो बारे चाहिँ बोल्नै पर्छ होइन भनेर चाहिँ मैले खासरी यो स्टोरी देखाएको हो। जब कानुनले खासै केही पनि गरिरहेको छैन नि त अहिले, हाम्रो कानुन अलिकति स्ट्रिक्ट हुनुपर्छ भनेको भए हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले
यो कथा चाहिँ तपाईँले पर्दामा हेरिरहँदा तपाईँले जति लेख्नु भएको थियो त्यति पाउनुभयो या अलि केही कम भयो, अझै यहाँ डेभलप गर्न सकिन्थ्यो भन्ने त्यस्तो
अब के अरे म फर्स्ट टाइम डिरेक्सन गरिरहेको भएर लाइक कता कता मिस्टेक छ।
पहिलो अनुभव
हजुर, मेरो फर्स्ट टाइम हो होइन। अब मैले आफूले बनाएको फिल्म फर्स्ट टाइम म पर्दामा हेर्दाखेरि अलिकति ओभरवेल्मिङ पनि फिल भइरहेको थियो, तर कता कता मिस्टेक्स छ होइन, टेक्निकल मिस्टेक्सहरू छ होइन। त्यो अब फर्स्ट टाइम भएको भएर मेरो दर्शकहरूले चाहिँ इग्नोर गरिदिनुहुन्छ भन्ने आशा गर्छु होइन। तर मेरो सेकेन्ड हाफले जसरी मुभीलाई क्यारी गर्यो नि, त्यो चाहिँ मलाई आफैलाई हेर्दाखेरि एकदमै खुसी लागेको छ।
सन्तुष्ट हुनुहुन्छ तपाईँ आफ्नै डाइरेक्सनमा र आफ्नै कथामा चाहिँ? पर्दामा आएको चिज
म कथामा सन्तुष्ट छु, तर डिरेक्सनमा म अझै काम गर्न सक्छु, काम गर्नुपर्छ जस्तो फिल भएको छ मलाई। मैले डिरेक्सन अझै सिक्नुपर्छ, अझै सिकेर अझै यस्तो स्टोरीहरू अगाडि लिएर आउनुपर्छ जस्तो फिल चाहिँ भएको छ होइन। तर थ्याङ्कफुली मेरो कास्टहरूले यस्तो राम्रो काम गरिदिनु भएको छ, मेरो गौरव दाई, सुब्बा, नाजुले यस्तो राम्रो काम गरिदिनु भएको छ होइन, उहाँहरूले नै यो फिल्मलाई उठाइदिएको छ क्या। अनि मेरो सम्पूर्ण टिम, जति पनि मेरो टिम हुनुहुन्छ उहाँले यति राम्रो काम गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद मेरो टिमलाई।
हलमा आउने दर्शक मात्रै पर्याप्त नहोला, धेरै दर्शकसम्म पुर्याउनलाई चाहिँ यो फिल्मलाई केही गर्न सकिन्छ कि भन्ने तपाईँले त्यस्तो केही सोच्नु भएको छ कि? हलमा त त्यही त त्यहाँ आउनुहुन्छ होला, आउनुहुन्छ होला, तर यो माससम्म पुर्याउन पनि एकदमै धेरै लोकप्रिय जरुरी टाइपको सिनेमा बनाएको छ क्या यो।
अब हामीले हजुर
अहिले धेरै जनप्रतिक्रिया पनि त्यो छ, तपाईँलाई त्यस्तो केही लागिरहेको छ कि?
हजुर
केही छ सोच?
अब हामीले हाम्रो तर्फबाट एकदमै कोसिस गरेको छौँ होइन। अब 5 वर्षको मेहनत हो, के अरे अहिले लास्टमा आएर के अरे पब्लिसिटीहरू नपुगेको छैन जस्तो पनि फिल त भएको छ मलाई पनि। अझै यो मासले हेरिदियो भने झन् धेरै कुरा हुन्छ, झन् यसको यो विषयमा धेरै अझै कुरा हुन्छ होइन। तर के अरे अब जे गर्नुहुन्छ मेरो फर्स्ट डेमा जुन दर्शकहरू आउनुहुन्छ उहाँहरूको राम्रो प्रतिक्रिया पायो भने लाइक I think अगाडि बढ्छ होला फिल्म।
तपाईँले केही सोच्नु भएको छ त्यसपछि दसैँमा च्यारिटी गर्ने या धेरैभन्दा धेरै दर्शकसम्म पुर्याउने केही सोच्नु भएको छ
अब च्यारिटी गर्ने कुराहरू अब हाम्रो हजुर हाम्रो युएस एम्बेसी हाम्रो पार्टनर भएर आउनु भएको छ होइन।
हलपछि?
युएस एम्बेसीले चाहिँ हाम्रो लागि भनेर धेरै स्कुल्सहरूमा, कलेजेसहरूमा गुड टच ब्याड टचको बारे प्रोग्राम्सहरू गर्ने, यो सेक्सुअल भाइलेन्सको बारे कुराहरू गर्ने, यस्तो खालको प्रोग्राम्सहरू हामीले टन्नै गर्न लागेको छौँ। तर त्यो प्रोग्राम यो फिल्मलाई प्रमोट गर्नु भन्दाखेरि पनि यो विषयलाई चाहिँ विषयको बारे चाहिँ कुरा गर्ने खालको प्रोग्राम्सहरू छ हाम्रोमा होइन। अब फिल्म जति हामीले सक्यौँ हामीले गऱ्यौँ, अब दर्शककै हातमा छ होइन। तर त्यो बाहेक चाहिँ हाम्रो आफ्नो तर्फबाट फिल्म मात्र बनाएर पुग्दैन, हामीले आफ्नो तर्फबाट पनि केही गर्नुपर्छ। र त्यो केही गर्नको लागि हामीले चाहिँ युथहरूको लागि भनेर लाइक धेरै प्रोग्राम्सहरू चाहिँ गरेका छौँ। हामी गाउँ गाउँमा यो फिल्म लिएर गइरहेको छौँ होइन। गाउँमा गएर प्रोजेक्टरमा यो फिल्म देखाएर त्यहाँको युथहरूसँग कुरा गरेर यो यसको टपिकको बारे चाहिँ हामी उहाँहरूसँग डिस्कसन गर्छौँ। यस्तो यस्तो प्रोग्राम्सहरू चाहिँ हामी टन्नै राखेको छौँ।
फिल्म कस्तो लाग्यो? देवी प्रिमियर शोमा हेर्नुभयो तपाईँहरूलाई फर्स्ट सो के कस्तो लाग्यो? कस्तो छ कथावस्तु, कलाकारहरूको काम, डाइरेक्सनको काम कस्तो लाग्यो समग्रमा?
सिनेमा बनाउने मान्छेले सबैले मेहनत गरेर बनाएको हुन्छ, तर सिनेमा अब फेरिँदैछ सिनेमाको मुहार र हेर्नुपर्ने खालको सिनेमा बनेको छ, बुझ्नुपर्ने खालको सिनेमा बनेको छ। हेरिसकेपछि सबैले सोच्नुहुन्छ। सिनेमा भन्ने एउटा थट प्रोसेस जगाउने मटेरियल हो, एन्टरटेनमेन्ट मात्रै होइन, होइन। सिनेमा भनेको कथा भन्ने माध्यम हो। राम्रो कथा बुनेको छ, कलाकारहरू सबैले एकदमै राम्रो काम गर्नुभएको छ र मलाई आशा छ दर्शकहरूले पनि अलिअलि स्वाद फेर्दै राम्रो सिनेमा हेर्ने बानी बसाल्नुहुन्छ होला। मेरो लागि राम्रो बनेको छ,
अलि अगाडि
म चाहिँ अहिले राइट now मलाई कस्तो फिल भइरहेको छ, म एकदमै प्राउड फिल गरिरहेको छु। यो होल देवीको टिमलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। यस्तो विषयवस्तुमा भनौँ न एक किसिमको एउटा फिल्मको स्ट्रक्चर यस्तो ट्रेन्ड भइरहेको थाहा हुँदाहुँदै पनि यो रिस्क लिएर फिल्म बनाउनु भएकोमा डिरेक्टर सञ्जय राई अनि the entire team होइन, हाम्रो कास्ट यस्तो राम्रो काम गर्नुभएको छ सबैजनाले, शिल्पा, नाजिर, गौरव, उहाँहरू सबैजनालाई चाहिँ thank you भन्न चाहन्छु। अनि यहाँ एकदमै heart hitting, heart touching movie छ।
मनमा छुन्छ मलाई पनि त्यो।
यस्तो कथाहरू भनिन किन जरुरी छ जस्तो लाग्छ तपाईँहरूलाई? देवी जस्तो सिनेमा धेरैभन्दा धेरै दर्शक कहाँ पुग्न र किन भनिन जरुरी छ? यस्तो कुरा बहस पनि होस् भन्ने उद्देश्य पनि छ।
मान्छेहरू एक त लालछना लाग्छ, स्टिगमा हुन्छ, लाज हुन्छ समाजमा भनेर बोल्दैनौँ नि त यो चिजको बारेमा, इज्जत जान्छ भनेर होइन। तर अब समय भइसक्यो कि यी कुराहरूको बारेमा मजाले बसेर कुराकानी गर्ने बेला भइसक्यो। टिमले कस्तो मिहिनेत गरेर राम्रो सिनेमा बनाउनु भएको छ र अब चाहिँ समाजलाई अझै सुन्दर बनाउन चाहिँ यस्तो सिनेमाहरू बन्नुपर्छ,
मलाई पनि त्यही लाग्छ। यो यस्तो फिल्म भनेको चाहिँ अहिलेको हाम्रो कन्टेम्पोरेरी सोसाइटीको रिफ्लेक्सन हो कि। अनि हामीले भनौँ न एउटा के भन्छ त्यस्तो एउटा फ्यान्टेसीको मुभिजहरू हेरिरहेको हुन्छौँ आफ्नो दुःखहरू बिर्सिनको लागि, तर एट the same time हामी चाहिँ नि अहिले हाम्रो सराउन्डिङमा समाजमा के भइरहेछ भन्ने कुरामा सचेत पनि हुनुपर्छ। सो यस्तो फिल्महरू बन्नु जरुरी छ।
धरातलमा आउनलाई यस्तो सिनेमा बन्नुपर्छ क्या।
कानुनी रूपमा साँच्चीकै यति नै कमजोर हो त सिनेमा देखा जस्तो हाम्रो नेपालमा? तपाईँहरूलाई के लाग्छ प्रश्न?
सबै ठाउँमा नहुन सक्छ, पहुँच कसको छ, शक्ति परिचालन कहाँबाट भइरहेछ, अब शक्तिको बारेमा र शक्ति कसरी परिचालन भइरहेछ, शक्ति कहाँनिर ठिक छैन, सिस्टम बदल्ने हो कि मान्छेको सोच्ने प्रक्रिया, मेन्टल मोडल भन्छ नि, त्यो फेर्ने हो बेला भइसकेको छ क्या। जबसम्म सोच्ने तरिका फेरिँदैन नि, सिस्टमलाई पनि र कानुनलाई पनि गाली गरेर केही पनि हुँदैन वाला छैन। सब चिज जनताको हातमा छ, जनताले सोच्ने तरिका बदल्नु पऱ्यो क्या।
त्यही हो, I think कानुन भन्ने चिज होइन, कानुन अलरेडी छ होइन, कानुन छ, तर कानुनको भनौँ न त्यो दुरुपयोग भइरहेको केसहरू छ, कानुन नभएको भन्ने त होइन, तर त्यो कुनै पनि क्राइम हुँदाखेरि चाहिँ त्यो सजाय पाउने कि नपाउने, किन पाउँदैन भन्ने कुरा आउँछ नि त होइन।
कानुन बदल्न जरुरी हो या सोच बदल्न जरुरी हो?
मान्छेले आफ्नो पावर प्रयोग गर्छ यताउता। सो यो सबै हुँदाहुँदै पनि अब यो अलरेडी एक्जिस्टिङ छ नि त। सो त्यो हुँदाहुँदै पनि what can we do भन्ने कुरा कि हामी चाहिँ इन्डिभिजुअल लेभलमा हामी चाहिँ अवेर हुनुपर्छ, हामी सचेत हुनुपर्छ भन्ने कुराहरू चाहिँ नि जरुरी छ भन्ने कुरा यो फिल्मले पनि देखाउँछ र मलाई पनि
पहुँच सजिलो हुनु पऱ्यो क्या, कानुन नभएको होइन, तर सहज रूपमा पहुँच हुनु पर्यो, सरकारी अफिसहरूको प्रावधानहरू सहज हुनु पर्यो, कुनै भिक्टिममाथि प्रश्न गरिने तरिकाहरू बदलिनु पर्यो होइन, उल्टो ट्रमाटाइज गर्ने गरी, उल्टो दुःख हुने गरी त्यो परिवारलाई, भिक्टिमको परिवारलाई बारम्बार खोतल्न, कोतर्न र जिस्काउने जस्तो नगरिकन प्रावधानहरू सहज बनाउँदै गयो भने समस्याहरू पनि कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मान्छे अनि
धेरै दर्शकले हेर्न किन जरुरी छ जस्तो लाग्छ? धेरैभन्दा धेरै दर्शक।
किनभने दर्शकले सोच्नुपर्ने बेला भइसक्यो क्या। फिल्म भनेको एन्टरटेनमेन्ट मात्र होइन क्या, you have to think. जब सोच्न थाल्नुहुन्छ नि अनि सिनेमालाई पनि स्वीकार गर्न जाँदै हुन्छ, म छुची छु, म यस्तै छु, तर समाजले नै मलाई यस्तो बनायो हो, तर म स्ट्रेट डिरेक्टली भन्छु, सिरियसली अडियन्सहरूले आएर सिनेमा हेर्नुहुन्छ। मलाई त एक ठाउँमा पनि मलाई सिनेमामा असहज काहीँ पनि लाइक बोर भएको या बस्न नसकेको जस्तो काहीँ पनि भएन। तर अर्काको लैलैमा लागेर वा अर्काले भनेको कुरा सुनेर चाहिँ सिनेमा हलमा जाने नजाने डिसिजन लिनुभन्दा पनि आफूले सोचेर आफ्नो डिसिजन लिने हो जस्तो लाग्छ मलाई चाहिँ।
यो फिल्म चाहिँ म नै रिक्वेस्ट गर्छु, हामी सबैजना एउटा एजुकेसनल पर्पजको लागि भए पनि होइन, यो फिल्म चाहिँ हामी सबैजनाले हेर्नुपर्छ। अब तपाईँहरू स्कुलबाट हुन्छ भने स्टुडेन्ट्सहरूलाई लिएर आएर हेर्नुहोस् भन्छु म होइन, फ्यामिलीसँग आएर हेर्नुहोस्। जस आफू इन्डिभिजुअली पनि हामी भनौँ न एउटा सही गलत भन्ने कुराको फरक गर्नको लागि पनि हेल्प गर्छ। यस्तो केसेसमा हामी चाहिँ कसरी चाहिँ हामी एउटा भनौँ न रेस्पोन्सिबल सिटिजन हुने भन्ने कुराहरू पनि यो फिल्मले देखाउँछ होइन। सो त्यसको लागि चाहिँ नि I request everybody to come and watch movie.